कल्पना गर्नुहोस्, रातिको 12 बजिसक्यो। निन्द्रा पटक्कै लागेको छैन। दिनभरिको कामले थकाइ त लागेको छ नि, तर आँखा भने त्यही मोबाइलको स्क्रिनमै टाँसिएका छन्।
एकदम। अनि यत्तिकै औँलाले एउटा सपिङ एप खोल्छ, होइन त?
हो नि। साँच्ची भन्नुपर्दा अहिले नयाँ जुत्ता, कुनै ग्याजेट वा के अरे नयाँ ज्याकेट चाहिएकै हुँदैन। दराजमा लुगा राख्ने ठाउँ पनि छैन।
तर त्यही 20 मिनटपछि ठ्याक्क लिमिटेड अफर लेखेको एउटा विज्ञापन देखिन्छ अनि अचानक ब्याङ्कबाट 5000 काटिएको म्यासेज आउँछ।
हामी किन यस्तो गर्छौँ त? आजको हाम्रो यस गहिरो विश्लेषणमा हामी एउटा यस्तो विषय खोतल्दैछौँ जुन बाहिरबाट हेर्दा नितान्त सामान्य, एउटा रमाइलो बानी जस्तो मात्रै देखिन्छ।
तर भित्रभित्रै नि यसले हाम्रो दिमाग र ब्याङ्क ब्यालेन्स दुवैलाई कसरी खोक्रो बनाइरहेको छ भन्ने कुरा धेरैलाई पत्तै हुँदैन।
सही कुरा। आज हामी स्वास्थ्य सचेतना कार्यक्रममा नर्स अनु न्यौपानेले दिनुभएको अन्तर्वार्ता र उहाँले खुलाउनुभएका केही डरलाग्दा तथ्यहरूलाई केलाउँदैछौँ। अनलाइन सपिङको यो सुविधा कसरी बिस्तारै एउटा गम्भीर मानसिक स्वास्थ्य समस्या वा भनौँ न लतमा परिणत भइरहेको छ त?
अब यो विषयको सबैभन्दा डरलाग्दो पक्ष नै यसको सामान्यपन हो क्या। हामीलाई लाग्छ नि, प्रविधिले जीवन कति सजिलो बनायो, घरमै बसेर संसारभरिका सामान अर्डर गर्न सकिन्छ।
त्यो त हो, सजिलो त भएकै छ।
तर यो सुविधाको पर्दा पछाडि मानिसको आत्मनियन्त्रण कसरी गुम्दैछ भन्ने कुरा नर्स अनुले आफ्नो अन्तर्वार्तामा एकदमै स्पष्टसँग राख्नुभएको छ। मानिसहरूले खालि प्रविधिको उपयोग मात्र गरिरहेका छैनन्।
भनेपछि उनीहरू एउटा चक्रमा फसिरहेका छन्।
एकदम। उनीहरू एउटा यस्तो चक्रमा फसिरहेका छन् जहाँ उनीहरूको मानसिक स्वास्थ्य, तनावको स्तर र निर्णय लिने क्षमता बिस्तारै एउटा सानो स्क्रिनको नियन्त्रणमा पुगिरहेको छ।
गर्दा धेरैलाई लाग्न सक्छ, खै मैले त हिजो मात्रै सेलमा एउटा ज्याकेट किनेको थिएँ।
हजुर।
कहिलेकाहीँ आफूलाई मन परेको कुरा किनेर खुसी हुनुमा के नराम्रो छ र? के म पनि लतमा फसिसके त? सपिङ गर्नु त परम्परागत रूपमा हेर्दा आफ्ना आवश्यकता पूरा गर्नु हो वा कहिलेकाहीँ चाडबाडमा रमाइलो गर्नु हो नि।
हो, त्यो स्वाभाविक प्रश्न हो।
यो सामान्य रमाइलो र लत बीचको लाइन चाहिँ कहाँनिर कोरिएको हुन्छ त? किनकि सपिङ गर्दैमा सबैजना एडिक्ट त हुँदैनन् नि, होइन र?
हो, बिल्कुलै हुँदैनन्। आवश्यक परेर वा कहिलेकाहीँ रमाइलोको लागि सामान किन्नु र लतमा फस्नु बीचको भिन्नता किनेको सामानको मात्रामा होइन क्या?
ए, मात्रामा होइन?
होइन, त्यसको पछाडि लुकेको भावनामा भर पर्छ। नर्स अनुको अनुभव र स्रोतले के देखाउँछ भने यो लतको पहिलो र मुख्य सुरुवाती संकेत भनेकै हाम्रो मुड वा मनोदशा परिवर्तन हुँदा सपिङ गर्ने इच्छा जाग्नु हो।
भनेको दुखी हुँदा सपिङ गर्ने जस्तो?
ठ्याक्कै। जब मानिसहरू बोर हुन्छन्, एक्लोपन महसुस गर्छन्, अफिसमा बसको गाली खाएर उदास हुन्छन् वा उनीहरूमा कुनै प्रकारको एन्जाइटी हुन्छ नि, तब उनीहरूले त्यो नकारात्मक भावनाबाट भाग्न सपिङको सहारा लिन्छन्। उनीहरूलाई त्यो जुत्ता वा घडी चाहिएकै हुँदैन।
उनीहरूलाई त त्यो किन्ने प्रक्रियाले दिने क्षणिक सान्त्वना चाहिएको हुन्छ, होइन?
एकदम सही। आफ्नो मुडलाई तुरुन्तै बदल्ने एउटा सर्टकटको रूपमा उनीहरूले सपिङ एप प्रयोग गर्न थाल्छन्।
भनेपछि यो त भोक नलाग्दा पनि बोर भएर बारम्बार फ्रिज खोलेर हेर्ने बानी जस्तै पो भयो त।
आहा, एकदम सही उदाहरण दिनुभयो।
हाम्रो पेट टन्न भरिएको हुन्छ, खानुपर्ने केही हुँदैन, तर पनि हामी टिभी हेर्दा हेर्दै उठ्छौँ, फ्रिज खोल्छौँ, भित्र केही नयाँ कुरा छ कि भनेर हेर्छौँ अनि फेरि बन्द गर्छौँ।
हो नि।
यहाँ फ्रिजको खानाले हाम्रो भोक मेटाइरहेको हुँदैन, त्यसले त हाम्रो बोरियतलाई मेटाइरहेको हुन्छ। अनलाइन सपिङको हकमा पनि हामीले त्यही गरिरहेका रहेछौँ, होइन त?
ठ्याक्कै त्यस्तै हो। दिमागले त्यति बेला क्यालोरी होइन, एउटा नयाँ उत्तेजना खोजिरहेको हुन्छ। जब बोर भएर मोबाइल स्क्रोल गर्न थालिन्छ नि, त्यहाँबाट कम्पल्सिभ चेकिङ अर्थात् बाध्यकारी रूपमा एप हेरिरहने बानी सुरु हुन्छ। राति ढिलासम्म मोबाइलमा अनावश्यक कुराहरू ब्राउज गर्ने, अब सेल कहिले आउँछ भनेर कुरेर बस्ने व्यवहारहरू देखिन थाल्छन्।
बाफ्रे।
यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने सपिङ एपको डिजाइन नै यसरी गरिएको हुन्छ कि यसले प्रयोगकर्ताको त्यही खालीपनलाई फाइदा उठाउन सकोस्।
भनेको एप बनाउनेहरूलाई यो कुरा पहिले थाहा हुन्छ?
एकदम थाहा हुन्छ। एपभित्र छिरेपछि कहिल्यै नसकिने प्रडक्टको लिस्ट आउँछ, जसलाई हामी इन्फिनिट स्क्रोल भन्छौँ। यसले मानिसलाई एउटा यस्तो डिजिटल ट्रान्स वा लट्ठिएको अवस्थामा पुर्याउँछ जहाँ उनीहरूले आफ्नो वरिपरिको संसार नै बिर्सिन्छन् र केवल एउटा नयाँ आकर्षक सामानको खोजीमा हराउँछन्।
त्यो डिजिटल ट्रान्सको कुराले नि मलाई एउटा आफ्नो अनुभव याद दिलायो।
के भएर?
एकपटक राति 2 बजेतिर म यत्तिकै एप हेर्दै थिएँ। अचानक एउटा भेजिटेबल चपर अर्थात् तरकारी काट्ने मेसिनको भिडियो देखेँ। मलाई खाना पकाउन खासै सोख पनि छैन क्या। तर त्यो भिडियो हेर्दा हेर्दै र त्यसमा "only two left in stock" भनेको रातो अक्षर देख्दा मलाई यस्तो लाग्यो कि यो मेसिन भएन भने त मेरो भोलिको बिहानै सुरु हुँदैन।
हो, त्यो रातो अक्षरको जादु नै त्यस्तै हुन्छ।
त्यो रातो अक्षरले त मुटुको ढुकढुकी नै बढाइदियो नि। त्यो त एउटा टाइम बम जस्तै लाग्छ। पड्किनु अघि नै तार काट्नुपर्छ अर्थात् बाई नाउमा थिच्नुपर्छ जस्तो।
एकदम।
के त्यति बेला हाम्रो दिमागले साँच्ची नै तार्किक रूपमा सोच्न बन्द गर्ने हो त? के हुन्छ त्यो पलमा हाम्रो दिमागभित्र?
त्यो "ओन्ली टू लेफ्ट" देख्दा मुटुको ढुकढुकी बढ्नु कुनै संयोग होइन क्या। त्यो पूर्ण रूपमा मनोवैज्ञानिक इन्जिनियरिङ हो।
ए, जानी जानी डिजाइन गरिएको?
हो नि। जब हामीले त्यो काउन्टडाउन वा सीमित अफर देख्छौँ, हाम्रो दिमागको तार्किक र विश्लेषणात्मक भाग, जसलाई प्रिफ्रन्टल कर्टेक्स भनिन्छ, त्यसले काम गर्न कम गर्छ।
भनेपछि दिमागले सोच्न छोड्छ।
लजिकल कुरा सोच्न छोड्छ। अनि भावना र डरलाई नियन्त्रण गर्ने भाग अमिगडाला पूर्ण रूपमा हाबी हुन्छ। दिमागमा एउटा कृत्रिम सङ्कट पैदा हुन्छ, जसलाई हामी फियर अफ मिसिङ आउट वा फोमो भन्छौँ।
ओहो!
अनि यही बेला दिमागमा डोपामिन नामको रसायनको बाढी आउँछ। डोपामिन भनेको इनाम वा रिवार्ड पाउँदा आउने रसायन हो नि।
अघि हामीले भनेको जस्तै क्षणिक खुसी दिने रसायन।
ठ्याक्कै। जब बाई नाउमा क्लिक गरिन्छ, दिमागले एउटा झट्का महसुस गर्छ। मैले जितेँ, मैले यो अफर पाएँ भन्ने लाग्छ। यसले तत्कालका लागि उत्साह र तनाव कम भएको एउटा झुटो महसुस गराउँछ।
भनेपछि दिमागलाई त्यो बटन थिच्ने लत बस्छ।
एकदम। दिमागले यो सिकिसकेको हुन्छ कि यो बटन थिच्ने बित्तिकै मलाई राम्रो महसुस हुन्छ। अनि मानिसले नसोचिकन आफ्नो ब्याङ्क खातामा पैसा छ कि छैन भनेर पनि नहेरी हतारमा सामान किन्ने निर्णय गर्छन्।
भनेपछि त्यो सपिङ एप त एउटा भर्चुअल क्यासिनो जस्तै पो रहेछ त।
एकदम सही तुलना गर्नुभयो।
क्यासिनोमा स्लट मसिन तान्दा जसरी एकैछिनमा नतिजा आउँछ र मानिस झन्झन तानिन्छ, हामी पनि त्यही बाई now बटनलाई स्लट मसिनको ह्यान्डल जसरी नै प्रयोग गरिरहेको रहेछौँ।
हो नि, संयन्त्र एउटै हो।
हामीलाई लाग्छ हामीले अफरमा सामान पाएर निकै ठूलो जित हासिल गर्यौं, तर वास्तवमा ती एप बनाउनेहरूले हाम्रो दिमागको डोपामिनलाई जितिरहेका हुँदा रहेछन्। हामी एउटा क्षणिक खुसीको चक्रमा फस्छौँ।
हजुर, टेम्पोररी ह्याप्पिनेस लुपमा।
तर अघि डोपामिनले तत्काल खुसी दिन्छ भन्नुभयो। त्यो खुसी त क्षणिक हुन्छ नि, होइन र?
एकदम क्षणिक हुन्छ।
जब त्यो खुसी हराउँछ र मानिसले आफ्नो ब्याङ्क ब्यालेन्स हेर्छ, त्यसपछिको अवस्था कस्तो हुन्छ त? के त्यही बिन्दुबाट यो सामान्य बानी एउटा खतरनाक लतमा परिणत हुने हो?
हो, चक्रको सबभन्दा खतरनाक मोड त्यही नै हो। किनकि जब त्यो सामान घरमा आइपुग्छ वा महिनाको अन्त्यमा क्रेडिट कार्डको बिल हातमा पर्छ नि, तब त्यो डोपामिनको स्तर ह्वात्तै घट्छ। त्यसको ठाउँ लिन्छ गहिरो ग्लानी, पछुतो र अपराधबोधले। नर्स अनुले अन्तर्वार्तामा यसका आर्थिक र व्यावहारिक असरहरूबारे निकै गम्भीर कुराहरू खुलाउनु भएको छ।
कस्ता असरहरू?
मानिसको महिनाभरको बजेट बिग्रिन्छ। अत्यावश्यक कुराहरू जस्तै घरभाडा वा स्कुलको फी तिर्ने पैसा हुँदैन। बिस्तारै उनीहरू एउटा नदेखिने ऋणको दलदलमा फस्दै जान्छन्।
बाफ्रे!
तर अचम्मको कुरा के छ भने यो अपराधबोधले उनीहरूलाई सपिङ गर्नबाट रोक्दैन, उल्टै बढाउँछ।
एकछिन एकछिन, यो कुरा अलिकति अनौठो लाग्यो है।
के कुरा नि?
पैसा सकिएर ऋण लागिसकेपछि र त्यति धेरै पछुतो भइसकेपछि त मानिसले तर्सेर सपिङ गर्न छोड्नुपर्ने होइन र? पछुतोले कसरी झन धेरै सपिङ गर्न उक्साउँछ त?
सुन्दा उल्टो जस्तो लाग्छ नि, तर मनोवैज्ञानिक संयन्त्र यही नै हो। जब मानिसलाई अत्यधिक पछुतो र ग्लानी हुन्छ, उनीहरूको मुड निकै खराब हुन्छ। उनीहरू तनावमा पर्छन्।
अनि अघि हामीले भने जस्तै मुड खराब हुँदा?
हो, मानिसले तनाव र खराब मुडबाट के गर्छ त? फेरि सपिङ गर्छ। आफूलाई लागेको त्यो ऋण र ग्लानीको भावनाबाट एकछिन भए पनि भाग्न उनीहरू फेरि त्यही सपिङ एप खोल्छन्।
भनेपछि फेरि त्यही डोपामिनको झट्का खोज्ने।
एकदम। अर्को सामान अर्डर गर्छन् ताकि फेरि एकपटक त्यो खुसी पाउन सकियोस्। यो एउटा यस्तो दुष्चक्र हो जहाँ समस्या आफै नै समाधानको झुटो भेषमा आउँछ।
बाफ्रे, यो त साँच्ची नै कहाली लाग्दो अवस्था रहेछ। म यहाँ एउटा गम्भीर तुलना गर्न चाहन्छु है।
भन्नुहोस् न।
के यो अवस्था अन्य गम्भीर दुर्व्यसन जस्तै मदिरा वा लागु औषधको लत जस्तै हो त? किनकि त्यहाँ पनि मानिसले आफूलाई बर्बाद गरिरहेको छु भन्ने थाहा हुँदाहुँदै पनि पिउन छोड्न सक्दैन नि।
एकदम उस्तै हो।
अनि जब लत एकदमै गहिरो हुन्छ, मानिसले आफ्नो बानी परिवारबाट वा समाजबाट लुकाउन थाल्छ। के अनलाइन सपिङको लत पनि साँच्ची नै त्यति नै डरलाग्दो स्तरमा पुग्छ जहाँ मानिसले झुट बोल्न सुरु गर्छ?
एकदम पुग्छ। र यो टिपिङ पोइन्ट वा भनौँ त्यो खतरनाक मोड हो जहाँबाट फर्कन निकै गाह्रो हुन्छ क्या।
भनेको सामानै लुकाउने?
हो नि। नर्स अनुका अनुसार क्लिनिकल रूपमा हेर्दा सबैभन्दा ठूलो रेड फ्ल्याग वा खतराको घन्टी तब बज्छ जब मानिसले आफूले किनेका सामानहरू लुकाउन थाल्छन्।
कस्तो अचम्म! घरमै ल्याउने सामान कसरी लुकाउँछन् त?
उनीहरू डेलिभरी बोयलाई घरभन्दा परै बोलाउँछन् ताकि परिवारका सदस्यले नदेखुन्। किनेको सामान दराजको कुनामा वा ओछ्यानमुनि लुकाउँछन्।
अनि कसैले देखिहाल्यो भने?
परिवारले यो नयाँ लुगा हो भनेर सोध्यो भने, होइन नि, यो त पोहोर सालकै हो, भर्खर निकालेको भनेर ठाडै झुट बोल्छन्। सामानको वास्तविक मूल्य पनि लुकाउँछन्। 5000को जुत्तालाई 500को भन्छन्।
ओहो!
उनीहरूलाई भित्रभित्रै आफूले गलत गरिरहेको छु भन्ने थाहा हुन्छ क्या। त्यो ग्लानी बोकेर बाँच्नु निकै कष्टकर हुन्छ, तर उनीहरूले आफूलाई रोक्न सक्दैनन्। यो लुकाउने बानी नै यो सामान्य रमाइलो नभएर एउटा गम्भीर लत भइसक्यो भन्ने कुराको प्रमाण हो।
त्यो अपराध बोध र ग्लानी बोकेर आफ्नै परिवारसँग झुट बोलेर बाँच्नु पर्दा भित्रभित्रै कति निसासिएको महसुस हुँदो हो है।
एकदमै गाह्रो हुन्छ।
यो त एउटा भयङ्कर कालो सुरुङभित्र फसे जस्तो भयो, जहाँबाट बाहिर निस्कने बाटो नै देखिँदैन। तर अब हामीले समस्या मात्रै देखाएर त भएन नि।
हो, समाधान पनि खोज्नुपर्छ।
यस्तो खतरनाक अवस्था र ऋणको दलदलमा फसेको व्यक्तिले कसरी आफूलाई बाहिर निकाल्न सक्छ त? अब हामीले समाधानका व्यावहारिक उपायहरूबारे कुरा गर्नै पर्छ।
एकदम।
तर समाधानको कुरा गर्दा नि मलाई लाग्छ, ल अब म आजदेखि सपिङ नै गर्दिन भनेर सङ्कल्प गर्नु मात्रै पक्कै पनि पर्याप्त हुँदैन होला।
अह, त्यतिले मात्र पुग्दैन।
किनकि अघि हामीले भने जस्तै भोक लागेको बेला फ्रिज बन्द गरेर मात्र त भोक मर्दैन नि, भित्रको खालीपन त जिउँदै हुन्छ। त्यसो भए यसको लागि कस्तो प्रकारको डिजिटल डायट वा रणनीति अपनाउनु पर्छ त?
हो, इच्छा शक्तिले मात्रै सधैँ काम गर्दैन, किनकि यहाँ हाम्रो दिमागको रसायन नै परिवर्तन भइसकेको हुन्छ। त्यसैले हामीले आफ्नो वातावरणलाई नै परिवर्तन गर्नुपर्छ क्या।
वातावरण भनेको मोबाइलको वातावरण?
हजुर, स्रोतमा उल्लेख गरिएका केही सामान्य तर अत्यन्तै प्रभावकारी नियमहरू छन्। पहिलो र सबैभन्दा ठोस कदम भनेको अनावश्यक सपिङ एपहरू मोबाइलबाट तुरुन्तै डिलिट गर्नु हो।
तर एप डिलिट गर्दैमा के हुन्छ र? ब्राउजरबाट गइहालिन्छ नि, होइन र?
त्यही त कुरा हो। ब्राउजरबाट जानु भनेको बाटो लामो बनाउनु वा कामलाई अलिक गाह्रो बनाउनु हो क्या।
ए, झन्झट थप्ने।
हो नि। एप हुँदा तपाईँले एक क्लिकमा सामान किन्न सक्नुहुन्थ्यो, तपाईँको क्रेडिट कार्डको विवरण त्यही सेभ हुन्थ्यो। तर ब्राउजरबाट जाँदा तपाईँले वेबसाइट टाइप गर्नुपर्छ, लगइन गर्नुपर्छ, कार्डको नम्बर फेरि हाल्नुपर्छ।
समय लाग्छ।
यो जति धेरै झन्झट हुन्छ नि, तपाईँको दिमागलाई त्यो आवेग वा इम्पल्सबाट बाहिर आउने त्यति नै धेरै समय मिल्छ। यसै गरी अर्को महत्त्वपूर्ण कदम भनेको नोटिफिकेसन बन्द गर्नु हो।
ए, त्यो टिरिनिन बज्ने नोटिफिकेसन?
यो नोटिफिकेसन भनेको हाम्रो दिमागलाई ट्रिगर गर्ने घन्टी हो। जब मोबाइलमा फ्ल्यास सेल लेखेको पपअप आउँछ, यसले सिधै हाम्रो डोपामिनलाई हिट गर्छ। त्यसैले नोटिफिकेसन बन्द गर्नु भनेको त्यो ट्रिगरलाई नै निम्ट्यान्न पार्नु हो।
ए, भनेपछि हामीले हाम्रो वरिपरिको डिजिटल पासोहरूलाई नै भत्काउने प्रयास गर्ने हो।
ठ्याक्कै। र अर्को सबैभन्दा शक्तिशाली उपाय भनेको 24 घण्टा पर्खिने नियम वा 24 our weight rule अपनाउनु हो।
यो नियमले कसरी काम गर्छ त?
यदि कुनै सामान किन्न एकदमै मन लाग्यो भने त्यसलाई तुरन्तै नकिन्ने, त्यसलाई एड टु कार्ट गर्ने र एप बन्द गरिदिने। अनि आफूलाई भन्ने, यदि भोलि यही समयसम्म पनि मलाई यो सामान यत्तिकै आवश्यक लाग्यो भने मात्र म किन्छु।
मनोवैज्ञानिक रूपमा यो किन प्रभावकारी छ नि?
किनभने 24 घण्टामा त्यो चुल्लिएको डोपामिनको स्तर बिस्तारै घट्छ, त्यो कृत्रिम हतारो शान्त हुन्छ र हाम्रो तार्किक दिमाग, अघि हामीले भनेको प्रिफ्रन्टल कर्टेक्सले फेरि काम गर्न थाल्छ।
भनेपछि भोलिपल्टसम्म त त्यो किन्ने भूत नै भागिसक्छ?
एकदम। भोलिपल्ट हेर्दा प्राय 90% मानिसलाई त्यो सामान किन्ने इच्छै हराइसकेको हुन्छ।
साँच्चै, त्यो 24 घण्टा पर्खिने नियम त एकदमै गजबको लाग्यो। त्यो अघिको टिकटिक गर्ने टाइम बमको तार काट्ने सबैभन्दा सजिलो र प्रभावकारी उपाय नै त्यो 24 घण्टाको पर्खाइ रहेछ नि त।
हो नि।
भावनाको हुरीलाई शान्त हुन दिने र दिमागलाई फेरि आफ्नो ठाउँमा आउन दिने समय। तर के यी सामान्य नियमहरूले मात्र सबैलाई काम गर्छ त?
खै, सबैलाई त नगर्ला।
जो मानिस अघि हामीले कुरा गरे जस्तो ऋणमा डुबिसकेको छ र परिवारसँग झुट बोलिरहेको छ, उसको लागि त यतिले मात्र नपुग्ला नि।
यो एकदमै गम्भीर पक्ष हो। यी नियमहरू भनेका सुरुवाती चरणमा भएका वा हल्का लत बसेकाहरूका लागि हुन् क्या।
अनि गम्भीर लत भएकाहरू नि?
नर्स अनुले प्रश्न पारे अनुसार यदि यो सपिङ गर्ने इच्छा दैनिक रूपमा बढ्दै गएको छ, आफ्नो नियन्त्रणभन्दा बाहिर गइसकेको छ, हजारौं लाखौंको ऋण लागिसकेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यसले परिवार वा साथीभाइसँगको सम्बन्ध नै बिग्रिन थालेको छ भने यो अवस्थामा डिजिटल डाइटले मात्र काम गर्दैन। यस्तो बेला मनोचिकित्सक वा काउन्सिलरको व्यावसायिक सहयोग लिनु नै सबैभन्दा बुद्धिमानी कदम हो।
काउन्सिलिङले कसरी मद्दत गर्छ त?
कग्निटिभ बिहेभियरल थेरेपी वा सीबीटी जस्ता विधिहरूले मानिसलाई त्यो लत पछाडिको वास्तविक भावनात्मक कारण पत्ता लगाउन र त्यसलाई व्यवस्थापन गर्न मद्दत गर्छन्। सहयोग माग्नु भनेको कमजोरी होइन, यो सुधार र मुक्तिको पहिलो कदम हो क्या।
हामीले आजको यो गहिरो विश्लेषणमा एउटा अत्यन्तै सान्दर्भिक विषयलाई कभर गर्यौं। एउटा सामान्य बानी जसलाई हामी ल अब आज त सेल रहेछ भनेर सुरु गर्छौं, त्यो कसरी मुड परिवर्तन हुँदाको सहारा बन्छ।
एकदम।
अनि कसरी ती एपहरूको डिजाइन र दिमागको डोपामिन लुपमा फसेर मानिस लुकाउने र झुट बोल्ने गम्भीर लतसम्म पुग्छ भन्ने कुरा हामीले बुझ्यौं। साथै त्यो 24 आवरको नियम जस्ता उपायहरूले कसरी हामीलाई त्यो भर्चुअल क्यासिनोबाट बाहिर निकाल्न सक्छन् भन्ने पनि छलफल गर्यौं।
हो, र यदि हामीले आजको यो सम्पूर्ण छलफलको सारलाई एउटा गहिरो मनोवैज्ञानिक निष्कर्षसँग जोड्ने हो भने नि, स्रोतले दिएको र नर्स अनुले जोड दिनुभएको सबैभन्दा शक्तिशाली सन्देशलाई हामीले कहिले बिर्सनु हुँदैन। अनलाइन सपिङको लत भनेको बाहिरबाट हेर्दा केवल सामान किन्ने बानी जस्तो देखिए पनि भित्री रूपमा यो धेरैजसो मानिसको भावनात्मक रित्तोपन वा इमोसनल एम्प्टिनेससँग गहिरोसँग जोडिएको हुन्छ। मानिसले आफ्नो एक्लोपन, दुःख, सम्बन्धहरूमा आएको चिसोपन वा दैनिक जीवनको तनावलाई पुर्याउनका लागि अनावश्यक सामानको थुप्रो लगाइरहेका हुन्छन्।
एकदम मर्मस्पर्शी कुरा।
तर ध्रुव सत्य के हो भने कुनै पनि नयाँ जुत्ता, महँगो घडी वा भर्खरै बजारमा आएको नयाँ ग्याजेट किन्दा आउने त्यो क्षणिक र अस्थायी खुसीले हाम्रो भित्री घाउ वा दीर्घकालीन तनावलाई कहिले निको पार्न सक्दैन। भौतिक सामानले कहिले पनि भावनात्मक शून्यता भर्न सक्दैन।
वा, यो कुराले त साँच्चै नै एकदमै गहिरो सोचमा धकेल्यो। भौतिक सामानले भावनात्मक शून्यता भर्न सक्दैन। हामीले एक्लोपनलाई पूर्ण सामानको थुप्रो लगाइरहेका हुन्छौँ।
हो नि।
यदि सपिङ गर्नु भनेको केवल हाम्रो भित्री खालीपन पुर्ने एउटा बहाना मात्र हो भने आज सुन्ने जो कोहीको लागि पनि म एउटा गहिरो प्रश्न छोड्न चाहन्छु।
पक्कै पनि।
हामीले जब मध्यरातमा त्यो रातो चम्किलो एड टु कार्ट वा बाई now बटनमा क्लिक गर्छौँ, त्यति बेला वास्तवमा हामी के किन्ने प्रयास गरिरहेका हुन्छौँ? के हामी साँच्चै नै त्यो भौतिक सामान किनिरहेका छौँ वा आफ्नै अस्तव्यस्त र तनावपूर्ण जीवनमा अलिकति भए पनि नियन्त्रण, खुसी र शान्ति किन्ने भ्रममा बाँचिरहेका छौँ?
एकदमै गहिरो प्रश्न।
सायद अर्को पटक बिना कारण मोबाइल स्क्रोल गर्दै गर्दा र त्यो सेलको रातो ब्यानर देख्दा हामी सबैले यो प्रश्न आफैलाई सोध्नुपर्छ, के मलाई यो सामान चाहिएको हो वा मलाई केवल अलिकति खुसी चाहिएको हो?
सही कुरा।
मानसिक स्वास्थ्य कहिले पनि बेवास्ता गर्न नमिल्ने र लुकाउन नहुने विषय हो, चाहे त्यो जतिसुकै सामान्य बानी किन नहोस्। यही विचारका साथ आजको यो गहिरो विश्लेषणबाट हामी बिदा माग्छौँ।